आज हामीले हाइकोर्टमा गएर हाइकोर्टको पक्षबाट हामीले न्याय पाएका छौँ। र अब सिक्किमको तमाम युवाहरूले जो जो पनि सरकारी नोकरीमा हुनुहुन्छ, यदि सरकारको कुनै नीति, कुनै फैसला सही लाग्दैन भने तपाईँले बोल्नु सक्नुहुन्छ। पीएस गोलेको नेतृत्वको सरकारले जुन आज इम्प्लोइजहरूमाथि त्रास डर देखाएर जुन राजनीति गर्दै थियो, विपक्ष पार्टीको पोस्ट लाइक गर्दा मात्रै पनि धेरैको जब गएको थियो, विपक्ष पार्टीको नेतासँग हात मिलाउँदा मात्रै पनि धेरैको जब गएको थियो। त्यस्ता तानाशाही जुन सरकारको निर्णयहरू थियो, तानाशाही सरकारको जुन फैसलाहरू थियो, त्यसलाई हामीले कोर्टमा चुनौती गरेर आज जनताले जितेको छ, आज भारतको संविधानले जितेको छ र आज सिक्किमको जनताले जितेको छ भनेर हामी भन्न चाहन्छौँ। सिटिजन एक्सन पार्टीले जहिले पनि संविधानलाई शिरउपर राखेर राजनीति गर्दै आएका छौँ। हामीले जहिले पनि देश, राज्य, देशको सरकार, राज्यको सरकार चाहिँ संविधान मुताबिक चल्नुपर्छ र संविधानको माध्यमद्वारा सरकार सञ्चालन हुनुपर्छ भन्ने कुरामा हामीले सरकारलाई बार बार सरकारलाई हामीले जहाँ जहाँ पनि सरकारले संविधान बाहिर गएर काम गरेको छ, संविधानको कानुनको उल्लङ्घन गरेर संविधान विपरीत काम गरेको छ, उहाँहरूलाई होसियारी जनाउँदै आएका थियौँ। र यसै सिलसिलामा हामीले सिटिजन एक्सन पार्टीले निरन्तर एउटा मुद्दा हामीले बारम्बार पटक पटक हामीले जनताको पक्षमा, जनताको हित, जनताको अधिकारको निम्ति हामीले उठाउँदै आइरहेको थियौँ। र त्यो मुद्दा के हो भनेदेखि यहाँहरू सबैलाई सर्वविदित नै छ कि एसकेएम पार्टीको सरकार जब 2019मा गठन भयो, एसकेएम पार्टीको सरकार श्रीमान प्रेमसिंह गोले तामाङको नेतृत्वको सरकारले केवल अनि केवल राजनीतिक दुश्मनी निकाल्नुको निम्ति, एउटा पोलिटिकल दुश्मनी निकाल्नुको निम्ति उहाँले धेरैजना सिक्किमको युवाहरू, धेरैजना सिक्किमका बीपीएल क्याटेगोरीका परिवारहरूको जुन परिवारमा एकैजना मात्रै ब्रेड अर्नर थियो, एकजना मात्रै त्यो परिवारमा यदि कसैले कमाउँदै थियो भने केवल अनि केवल आफ्नो राजनीतिक दुश्मनी निकाल्नु, आफ्नो राजनीतिक जुन उहाँहरूले राजनीतिक दृष्टिकोणले धेरैजना जस्तो सिक्किमको युवाहरूको नोकरी, युवाहरूको जब टर्मिनेट गरेको यहाँहरू सबैलाई थाहा नै छ। 2022, 2023, 2024 अनि 2024मा दोस्रो पटक सरकार बनिएको बादमा पनि धेरैजना युवाहरूको यो सरकारले जब नोकरी खाइदिएको थियो। अनि जब पनि कस्तो वर्गको युवाहरूको, कस्तो वर्गको जनताको उहाँहरूले टर्मिनेट गरेको भन्दाखेरि एकदमै निम्न वर्गको, जो चाहिँ वान फ्यामिली वान जबमा काम गरिरहेको थियो, जो एडहक बेसिसमा काम गरिरहेको थियो, जो टेम्परेरी बेसिसमा सरकारमा नोकरी गरिरहेको थियो, उहाँहरूको काम चाहिँ केवल अनि केवल उहाँहरूको कुनै परिवारको सदस्य चाहिँ विपक्षी पार्टीमा संलग्न भएर सिटिजन एक्सन पार्टीको सदस्य हुँदा मात्रै सिटिजन एक्सन पार्टीको कुनै सदस्यको परिवार चाहिँ यदि वान फ्यामिली वान जबमा छ, एडहक एमआर बेसिसमा हुँदाखेरि उहाँहरूलाई कामबाट निकालिएको यहाँहरू सबैलाई सर्वविदितै छ। र यसको निम्ति हामीले डिओपीमा पनि 2023मा जब एसकेएम सरकारले पहिलोचोटि जब कुनै पनि कारण बिना यसरी नोटसिट चलाएर डिपार्टमेन्टले यसरी नोटसिट चलाएको छ, जहाँनिर लेखेको छ कि डिपार्टमेन्टले मुख्यमन्त्रीको अफिसलाई यसरी नोटसिट पठाएको छ, जहाँ लेखेको छ कि as directed the service of Mister so and so who is presently working as office assistant at BAC under agriculture department is no longer required भनेर डिपार्टमेन्टले मुख्यमन्त्रीलाई नोटसिट पठाएको। अनि त्यहाँनिर मुख्यमन्त्रीले साइन गरेको छ। यो 1 तारिकको दिन, 1 तारिक जुन 2023को दिन मुख्यमन्त्रीले नोटसिटमा साइन गर्छ। अनि लगत्तै 2 तारिकको दिन यसरी उहाँहरूको जसको नाममा नोटसिट निकालेको थियो उहाँको नोकरी हातबाट जान्छ। अनि कारण केही पनि छैन, केवल उहाँहरूले लेखेको छ कि your service is no longer required भनेर। अनि कुनै पनि संवैधानिक कारणहरू नभनी, कुनै पनि कानुनलाई उल्लेख नगरिकन यसरी सयौँ सिक्किमको युवाहरू, सयौँ सिक्किमको परिवारहरूलाई जबलेस यो सरकारले बनाएको थियो। अनि त्यसको प्रतिशोधमा हामीले 26 जुन 2023को दिन डिओपीको सेक्रेटेरिएट, डिओपीको सेक्रेटरीको अफिसमा गएर पार्टीको टोलीले, पार्टीको वर्तमान पार्टी अध्यक्ष गणेश कुमार राईज्यूले पनि नेतृत्व गरेर हामी डिओपीसम्म पुग्यौँ र उहाँहरूको न्यायको लागि जसको काम चाहिँ आर्बिट्रेरी तरिकाले कुनै पनि कारण नदेखाइकन जसको काम खोस्ट्यो उहाँहरूको हितमा हामीले डिओपी सेक्रेटेरिएटमा गएर पनि आवाज उठाएको, हामीले धरना पनि गरेको। अनि जब डिओपी सेक्रेटरीले भन्नुभयो हामीलाई कि उहाँहरूको काम चाहिँ हायर एन्ड फायरमा हो, जो ओएफओ चाहिँ टेम्पोररी एडहक बेसिसमा जो जसको नि काम गर्दैछ त्यो समयको कुरा, उहाँहरू चाहिँ सरकारले जति बेला चाहे हायर गर्नु सक्छ, जति बेला चाहे फायर गर्नु सक्छ, मतलब जतिखेर चाहे उहाँहरूले नोकरी दिनु सक्छ र नोकरी खोज्ने जिम्मा अथवा नोकरी खोज्ने अधिकार पनि सरकारकोमा रहेको छ भनेर त्यतिखेर हामीलाई डिओपी सेक्रेटरीले भन्दाखेरि हामीले त्यतिखेर भनेको थियौँ कि यो मुद्दालाई लिएर हामी सर्वोच्च अदालतसम्म जान्छौँ, हामी हाइकोर्टसम्म जान्छौँ भनेर हामीले भनेको थियौँ। र पोहोरको साल 2025मा हामीले हाम्रो पार्टीको लिगल सेलको नेतृत्वमा हामीले जो जो पनि प्रभावित परिवारहरू हुनुहुन्थ्यो उहाँहरूको नाममा उहाँहरूले दुईवटा रिट पिटिसन फाइल गर्नुभएको थियो। एउटा रिट पिटिसन हो रिट पिटिसन नम्बर 12 of 2025, यो फाइल गर्नुभएको थियो श्रीमान विकास प्रधानले, पिटिसनर विकास प्रधान जो चाहिँ सिटिजन एक्सन पार्टीको नेत्री श्रीमती जुनु गुरुङको श्रीमान हुनुहुन्थ्यो। र विकास प्रधानको दोष चाहिँ केवल अनि केवल श्रीमती जुनु गुरुङ जो चाहिँ सिटिजन एक्सन पार्टीमा संलग्न भएर काम गर्नुभएको छ, गर्नुहुँदैछ, उहाँको हस्बेन्ड हुँदा मात्रै उहाँको काम टर्मिनेट गरिदिएको थियो पिएचई डिपार्टमेन्टले। र उहाँको नाममा हामीले रिट पिटिसन सङ्ख्या 12 2025 को हामीले हाइकोर्टमा दाखिल गरेको थियौँ। र अर्को हामीले गरेको थियौँ रिट पिटिसन नम्बर 13 2025 र यसमा कैलाश सुवेदी एन्ड अदर्स, कैलाश सुवेदी अनि तीनजना अन्य अरू व्यक्तिहरूले जसको काम सरकारले खोसिएको थियो उहाँहरूको नाममा हामीले हाइकोर्टमा रिट पिटिसन हामीले दायर गरेको थियौँ र यसको सुनवाई आज भएको छ। र श्री कैलाश सुवेदी जो गेजिङ निवासी हुनुहुन्छ उहाँ पनि सिटिजन एक्सन पार्टीको नेत्री श्रीमती रत्नकला सुवेदीको हस्बेन्ड हुँदाखेरि मात्र उहाँको काम खोसिएको थियो। त्यसै गरेर श्रीमती ज्योति लेप्चा जो नाम्चीको हुनुहुन्छ उहाँको श्रीमान आरपी गुरुङ, श्री आरपी गुरुङ, उहाँ पनि सिटिजन एक्सन पार्टीको सदस्य हुँदा मात्रै आरपी गुरुङको स्वास्नी श्रीमती ज्योति लेप्चाको पनि काम खोसिएको थियो। र त्यसै गरेर श्री प्रभाकर प्रधान जो चाहिँ सिटिजन एक्सन पार्टीको नेता आरबी प्रधानको छोरा हुनुहुन्छ, उहाँको पनि ओएफओजे अन्तर्गत जुन काम उहाँले गरिरहनु भएको थियो उहाँको कामबाट पनि उहाँलाई सरकारले निकालेको थियो। अनि यो दुईटा रिट पिटिसन हामीले 2025मा हामीले कोर्टमा दायर गरेको थियौँ र यसको लामो एक वर्षसम्म यसको हियरिङहरू चल्यो, यसको सुनवाईहरू भयो र आज यसको अन्तिम हियरिङ हाइकोर्टमा थियो, जसलाई हाइकोर्टको चिफ जस्टिसले हियरिङ गर्नुभएको थियो, उहाँको उपस्थितिमा यो आजको केस चलेको थियो। र यसमा विशेष गरेर सिटिजन एक्सन पार्टीले लड्दै गरेको, सिटिजन एक्सन पार्टीले उठाउँदै गरेको जुन मुद्दा छ, जनताको सरोकारको मुद्दा, जनताको अधिकारलाई सुरक्षित राख्ने मुद्दामा सिटिजन एक्सन पार्टीले ठुलो जित हासिल गरेको छ। र यसमा विशेष गरेर हामी तमाम सिक्किमका युवाहरू जो जसको पनि नोकरी यो वर्तमान एसकेएम सरकारले खोसेको थियो उहाँहरूलाई बधाई दिन चाहन्छौँ। र साथै यो केस लड्नुहुने सिनियर एडभोकेट डाक्टर डोमा भुटिया जसले यो पिटिसनरहरूको पक्षमा केस लड्नु भएको थियो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि सिटिजन एक्सन पार्टी फेरि पनि उच्च न्यायालयलाई, हाइकोर्ट अफ सिक्किमलाई हामी धन्यवाद दिन चाहन्छौँ। किन भन्दा आज यो संविधानको विपरीत एसकेएम सरकारले काम गरे तापनि हाइकोर्ट अफ सिक्किमले संविधानलाई सुरक्षित राख्ने काम गरेको छ, सिक्किमको जनताको अधिकारलाई अक्षुण्ण राख्ने काम गरेको छ र जो जतिलाई पनि अन्याय भएको छ उहाँहरूलाई हाइकोर्टले आज न्याय दिएको छ। र जो जसको पनि काम टर्मिनेट भएको थियो, गोले सरकारले जो जसको पनि कुनै पनि कारणवश केवल अनि केवल राजनीतिक दुश्मनीको कारणले मात्रै जो जसको कामबाट जो जसलाई निकालेको थियो उहाँहरूलाई हाइकोर्टले रिइन्स्टेट गर्ने आज सुनवाई गरेको छ, अर्डर दिएको छ। र अर्डर सिट हामीमाझ अहिले आइपुगेको छैन र अर्डर सिट आएपछि फेरि पनि हामी विस्तृत रूपमा हाइकोर्टको जजमेन्टमा के के अब्जर्भेसन थियो तपाईँहरू समक्ष राख्छौँ। र अहिले भनेदेखि हामी तपाईँहरूले यो जानकारी दिन आएका छौँ कि एसकेएम सरकारले जुन डरको राजनीति गर्दै थियो, पिएस गोलेको नेतृत्वको सरकारले जुन आज इम्प्लोइजहरूमाथि त्रास डर देखाएर जुन राजनीति गर्दै थियो, विपक्ष पार्टीको पोस्ट लाइक गर्दा मात्रै पनि धेरैको जब गएको थियो, विपक्ष पार्टीको नेतासँग हात मिलाउँदा मात्रै पनि धेरैको जब गएको थियो। त्यस्ता तानाशाही जुन सरकारको निर्णयहरू थियो, तानाशाही सरकारको जुन फैसलाहरू थियो, त्यसलाई हामीले कोर्टमा चुनौती गरेर आज जनताले जितेको छ, आज भारतको संविधानले जितेको छ र आज सिक्किमको जनताले जितेको छ भनेर हामी भन्न चाहन्छौँ। अनि हामी सिक्किमको सम्पूर्ण जनतालाई भन्न चाहन्छौँ, यदि सरकारले काहीँ गलत गर्दैछ, यदि तपाईँमाथि अन्याय गर्दैछ भने तपाईँहरू नडराउनुहोस्, किन भन्दा सिटिजन एक्सन पार्टीले पटक पटक हामीले भनेका छौँ कि सिटिजन एक्सन पार्टीको राजनीतिक उद्देश्य भनेको सिक्किमे जनतालाई अभयदान दिनु हो। सिटिजन एक्सन पार्टीको सङ्कल्प भनेको नै जनतालाई चाहिँ निडर निर्भय बनाउनु हो। अनि त्यसै सिलसिलामा आज हामीले हाइकोर्टमा गएर हाइकोर्टको पक्षबाट हामीले न्याय पाएका छौँ र अब सिक्किमको तमाम युवाहरूले जो जो पनि सरकारी नोकरीमा हुनुहुन्छ, यदि सरकारको कुनै नीति कुनै फैसला सही लाग्दैन भने तपाईँले बोल्नु सक्नुहुन्छ, तपाईँले लेख्नु सक्नुहुन्छ अनि सरकारले your service is no longer required भनेर तपाईँहरूलाई कामबाट निकाल्नु सक्दैन, आज निकाल्नु सक्दैन, भोलि निकाल्नु सक्दैन। र आउने कैयौँ सरकार, जति पनि सरकार आउँछ त्यो कुनै पनि सरकारले युवाहरूले केवल सरकारको गलत नीतिको विरोध गर्दामा मात्रै कामबाट निकाल्नु पाउँदैन भनेर आज हामी सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमको युवाहरूलाई, सिक्किमको जनताहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ। र यो आज ठुलो जित सिक्किमे जनताको, सिक्किमे युवाहरूको पक्षमा आएको छ। यसको लागि फेरि पनि पुनः हामी उच्च न्यायालयलाई, हाइकोर्ट अफ सिक्किमलाई हामी धन्यवाद दिन चाहन्छौँ र हाइकोर्ट अफ सिक्किमले आज संविधानको जुन सुरक्षा गरेको छ यसको हामी सबैजनाले सम्मान गर्नुपर्छ। र यति भन्दै यदि तपाईँहरूकोबाट कुनै पनि किसिमको प्रश्न छ भने त्यसलाई हामी जवाब दिन तयार छौँ।
जुन चाहिँ त्यो पिटिसन तपाईँहरूले च्यालेन्ज गर्नुभएको थियो, कतिजनाको नाम लिनुभएको छ है, जो आएको छ जजमेन्ट, यो उहाँहरूको लागि मात्र हो कि जो तपाईँले सयौँ सयौँ भन्नुभएको छ, सबैको लागि हो यो?
अहिले जुन हामीले पाएको जानकारी अनुसार, हामीले जो एडभोकेटसँग जानकारी, जो जो पिटिसनर हुनुहुन्थ्यो अहिलेको लागि त उहाँहरूको लागि त रिइन्स्टेट हुँदै हो। अनि त्यसको मतलब यदि हाइकोर्टले कसैको काम रिइन्स्टेट गर्दैछ भनेदेखि त्यो त एउटा प्रेसिडेन्स बस्छ नि, किन भन्दा कानुन संविधान त एलाई लागू हुने संविधान बीलाई पनि लागू हुन्छ, सीलाई पनि लागू हुन्छ। भन्नुको मतलब आजको जुन यो रिइन्स्टेट हुने हाइकोर्टको जुन फैसला छ, जुन आज जजमेन्टको दौरान, आज जुन प्रोसिडिङको दौरान हाइकोर्टबाट आएको छ, यो चाहिँ भविष्यमा सम्पूर्णलाई लागू हुन्छ। र सरकारले पिक एन्ड चुज गरेर मन परेकोलाई चाहिँ अब यहाँनिर अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, सरकारले धेरैजनालाई टर्मिनेट गर्यो जबबाट, अनि फेरि धेरैजनालाई फेरि रिइन्स्टेट पनि गरेको छ। Same service one family one जबबाट suppose 50जनालाई terminate गर्यो सरकारले, तर 50जनामा 10जनालाई रिइन्स्टेट गरेको छ, 40जनालाई गरेको छैन। किन 40जनालाई गरेन भन्दा 40जनाले चाहिँ सरकारको अगाडि घुँडा टेकेन। अनि त्यसले गर्दाखेरि यो त राइट टु इक्वालिटीको खिलाफ भयो नि। त्यस कारणले गर्दा हाइकोर्टले चाहिँ जो जो पनि टर्मिनेट भएको छ उहाँहरू सबैलाई रिइन्स्टेट गर्ने आज फैसला भएको छ र यो एउटा प्रेसिडेन्स बस्छ। अनि सरकारले अब यस्तो खालके डिसिजन चाहिँ लिनु सक्दैन उहाँहरूले।
तपाईँले अब्जर्भेसन त अब पाएको छैन कपी भन्नुभयो, त्यही पनि अब तपाईँहरूसँग जानकारी होला नि। सपोज 19मा जो एउटा इम्प्लोइज लागेको थियो भने सरकारकै पोलिसी अनुसार चाहिँ 23 या 24मा आएर ऊ रेगुलर हुनु पर्थ्यो है, र त्यस्तो इम्प्लोइजहरू पनि धेरै टर्मिनेट भएको होला होइन। त्यस्तोलाई जुन पहिला उनीहरूसँगै लागेकोहरू रेगुलर भए, अब उनीहरूको लागि चाहिँ के हुन्छ पोलिसी, के उनीहरूको लागि चाहिँ के अर्डर छ त्यसमा?
होइन, अब यदि रिइन्स्टेट हुँदैछ भने त जुन समय सपोज 2023मा कोही टर्मिनेट भएको छ भने उसको सर्भिस त काउन्ट हुन्छ। 2023मा जसको सर्भिस टर्मिनेट भएको छ 2026सम्म 3 वर्ष ऊ टर्मिनेसन पिरियडमा छ, त्यो 3 वर्ष पनि काउन्ट हुन्छ रेगुलराइजेसनको लागि।
भने रिस्टेट सँगसँगै उनीहरूले रेगुलरको पनि
यदि हजुर जो जसको क्राइटेरिया पुरा हुन्छ उनीहरूको रेगुलराइजेसन पनि हुन्छ। त्यसमा कोर्टले के डाइरेक्सन दिन्छ त्यसमाथि हामी काम गर्छौँ।
त्यो सँगसँगै अब यसमा एरियरको कुराहरू पनि आउँछ है, त्योमाथि पनि के अब्जर्भेसन छ?
त्यसमा हाम्रो पक्षबाट अब जो हाम्रो एडभोकेट हुनुहुन्छ, जो पिटिसनरकर्ताहरूको एडभोकेट, उहाँहरूले त्यसमा पनि पक्ष राख्नु भएको छ र यसको विस्तृत जानकारी चाहिँ भोलिसम्म जुन अर्डर सिट आउँछ त्यहाँबाट हामीले चाल पाउँछ, तपाईँलाई हामी जानकारी दिन्छौँ।
एउटा क्वेसन यहाँ, अब तपाईँहरूले यो जुन चाहिँ प्रेस कन्फरेन्स त अब क्याबको आधारमा गर्नुभयो नि, तर भिक्टिम पार्टीहरू त अलग्गै छ है, सायद भिक्टिम पार्टीहरूलाई फोरफ्रन्टमा ल्याउने तपाईँहरूले केही सोच राख्नु भएको छ कि कस्तो हुन्छ? किनभने I think by evening maybe यसलाई पनि पोलिटिकल मुद्दा बनाइदियो भनेर रुलिङ फन्डबाट वापस केही पनि आउँछ होला।
हजुर, होइन, यो जुन मुद्दा छ यो मुद्दा जो जसले पनि आज जो जसको पनि काम टर्मिनेट भएको छ त्यो पोलिटिकल एजेन्डाले गर्दा हो नि त, पोलिटिकल रिभेन्जले गर्दा हो।
गभर्मेन्टले।
किन भन्दा सरकार पक्षले किन यतिजना मान्छेको जब खोस्यो भन्दाखेरि उहाँहरूको कुनै न कुनै सदस्य अपोजिसन पार्टीमा काम गर्छ भनेर नि त। अनि भारतको संविधानको कुनै पनि धाराले चाहिँ यदि कोही मान्छे चाहिँ अपोजिसनमा छ भने उसको परिवारको सदस्यको चाहिँ अधिकार हनन गर्नु पाउँछ भन्ने त संविधानमा धारा छैन। त्यस कारणले गर्दाखेरि जुन दिन जब फर्स्ट व्यक्तिलाई टर्मिनेट गर्यो एसकेएम सरकारले, त्यतिखेर सिटिजन एक्सन पार्टीले यसको विरोध, जोरदार विरोध गरेको हामी डिओपीसम्म गयौँ, हामीले सबै निकायमा पुग्दा पनि न्याय नपाउँदा हामी उच्च न्यायालयमा पुगेका हौँ। त्यस कारणले गर्दाखेरि न्यायालयमा जाँदाखेरि हामी पोलिटिकल पार्टीले हामीले केस लगाएको होइन, तर हाम्रो पोलिटिकल पार्टीसँग संलग्न भएको व्यक्तिहरूको परिवारको जो सदस्यहरू जसको काम खोसिएको थियो, जसको काम टर्मिनेट भएको थियो, उहाँहरूले केस लगाएको। तर यसमा जम्मै यसको काम सिटिजन एक्सन पार्टीको लिगल सेलको एडभाइसमा यो भएको हो। त्यस कारणले गर्दाखेरि जो भिक्टिम्सहरू हुनुहुन्छ उहाँहरूको परिवारको पक्षबाट पनि हामीले आधिकारिक रूपमा अहिले यो जानकारी दिएको छौँ। उहाँहरूको पक्षबाट पनि स्टेटमेन्टहरू अब धारावाहिक रूपमा आउनु थाल्छ।
र यो कोर्ट केसहरू जति पनि अब यसको टेक्निकलिटिजहरू हुन्छ होइन, यसमा के भर्डिक्टमा तपाईँहरू हुनुहुन्थ्यो कोर्टमा, के छ भर्डिक्टमा, के यसमा पोलिटिकल रिजन, यो पोलिटिकली मोटिभेटेड भनेर त्यस्तो टर्महरू के युज गरेको थियो जजमेन्टमा, के पाएको छैन हामीले?
होइन, हाम्रो विशेष आधार भनेको राइट टु इक्वालिटी हो। पोलिटिक्स एक जग्गा छ, तर भारतको संविधानले सबैलाई इक्वल अपर्च्युनिटी दिन्छ नि। अनि मैले जुन कुरा भने, कतिलाई टर्मिनेट गरेर रिइन्स्टेट गर्दैछ, फेरि कतिलाई गरेको छैन। अनि कानुन त सबको लागि बराबर हो नि। राइट टु इक्वालिटी भनेपछि त कानुनको नजरमा त सबै बराबर हुनु पर्यो नि, होइन? अब सेम स्किम सेम तरिकाले your service is no longer required भनेर सेम अर्डर पायो दुईजनाले, तर एकजनाले चाहिँ रिइन्स्टेट पाउँदैछ तर अर्को व्यक्तिले पाएको छैन। त्यस कारणले गर्दाखेरि यो त राइट टु इक्वालिटीको माथि हनन हो। त्यस कारणले गर्दा हाम्रो आधार पोलिटिकल भन्दा पनि हाम्रोमा संवैधानिक आधारहरू थियो। हाम्रोमा कानुनी रूपमा हाम्रो जुन पक्ष, हाम्रो पक्षबाट जसले लडाइँ लड्दै थियो उहाँहरूकोमा पर्याप्त मात्रामा जुन लिग्यालिटिजहरू हामीसँग थियो, टेक्निकलिटिजहरू हामीसँग थियो। त्यसै कारणले गर्दा आज सरकारले गरेको जुन मनमानी छ त्यो मनमानीमा ताला लागेको हो।
जुन चाहिँ यो अर्डरहरू निकालिएको छ नि विशेष गरिकन, अब यो माथि कुनै न कुनै एक्सन हुनुपर्ने होला भनेर तपाईँहरूले यो सोच्नु भएको छ कि छैन होला? जुन चाहिँ अर्डर निकालियो होइन, अब यसमाथि तपाईँहरूले के सोच्नु भएको छ? किनभने तपाईँहरूले यसको लागि फाइट गर्नुभयो भन्नुभयो नि त होइन, त अब जसले अर्डर निकाल्यो उहाँहरूलाई पनि केही एक्सन हुनुपर्ने भन्ने तपाईँहरूले सोच्नु भएको छ छैन यस विषयमा?
होइन, पहिला त हामीले जो भिक्टिम्सहरू छ उहाँहरूलाई न्याय दिनु हो र सर्वोच्च अदालतको जुन फैसला छ त्यो फैसलालाई सरकारले सिरोपर गरेर काम गर्नुपर्छ। सरकारको मुख्यमन्त्रीले पनि अदालतको फैसलालाई त्यसको विपरीत काम गर्नु सक्दैन। अनि यो जुन छ यो एउटा ऐतिहासिक जित हो नि। आज सरकारले, मुख्यमन्त्रीले के भन्नुहुन्थ्यो आजभन्दा एक वर्ष अगाडि, हामीले जसलाई कामबाट निकाल्नु पर्छ हामी निकाल्छौँ, यो सरकारको प्रेरोगेटिभ हो भन्नुहुन्थ्यो। सरकारको आफ्नो डिसिजन हो अनि डिसिजन चाहिँ कसैले नसिकाउनु भनेर मुख्यमन्त्रीले भन्नुहुन्थ्यो। त्यतिखेर हामी भन्थ्यौँ तपाईँलाई पनि आज मुख्यमन्त्रीको चौकीमा यदि बस्दैछ भने he is also bounded by some rules, होइन, उसलाई पनि कुनै न कुनै कानुनले बाँध्छ नि त। तर सिक्किममा त यहाँनिर त मनमर्जी तानाशाहिक रूपमा त्यो धारावाहिक रूपमा त्यसरी कामबाट निकाल्यो नि त। त्यस कारणले गर्दाखेरि जुन तपाईँको प्रश्न छ, अब यो त उनीहरूको लागि, सरकारको लागि त ठुलो हार हो नि त। सरकारले आज डर देखाएर, त्रास देखाएर आज इम्प्लोइजहरूले चाहिँ तपाईँको अपोजिसनको लाइक गर्नु नपाउने, अपोजिसनसँग बात गर्नु नपाउने, अपोजिसन पार्टीको मेम्बरको सदस्य हुनु नै उहाँहरूको लागि ठुलो साप जस्तो भएको थियो। योबाट त हाम्रो जो भिक्टिम्सहरू छ उहाँहरूले मुक्ति पाएको छ र आउने दिनमा पनि यो त एउटा कोर्टको अर्डर त यो त प्रेसिडेन्स बस्छ। अबदेखि उता जुनै पनि सरकार आउँछ त्यो सरकारले यसरी मनमानी गरेर जस्ट because of अपोजिसनको मेम्बर भयो भन्दामै दुःख दिनु पाउँदैन। र यो नै अहिलेको लागि यो सरकारको लागि प्रेमसिंह तामाङ गोलेको नेतृत्वको सरकारले यो ठुलो सबक हो।
कति जति यस्तो इम्प्लोइज छ होला तपाईँहरूमा, के त्यसको आँकडा छ?
हामीले आरटिआई गर्दाखेरि 100 भन्दा बेसी छ। अनि त्यसमा जो जसले पनि पिआइएल गरेको छौँ, जो जो अगाडि आएर पिआइएल गरेको छ, अहिले हाम्रोमा 5जनाको हामीले नाम तपाईँहरूलाई भन्यौँ र अन्य अरू पनि धेरै छन्। धेरै त कतिजना त कोर्टमा आउनुसम्म पनि डरायो, किन भन्दाखेरि उहाँहरूले एउटा कुरा त गुमाइसकेको थियो, फेरि अरू सरकारको दबाबमा सरकारले दबाब दिएर अरू कुरा पनि खोज्छ भन्ने डरमा धेरैजना त अगाडि पनि आउनु भएन। तर आज यो जित उहाँहरूको लागि पनि हो।
सर, कहीँ न कहीँ कन्फ्युजनमा आएर जुन चाहिँ भर्डिक्सको कुरा भयो है, जुन चाहिँ कुन चाहिँ बेसिसमा उहाँहरूलाई चाहिँ जब फेरि वापस दिँदैछ भन्ने एउटा जुन चाहिँ प्रश्न हुन्छ नि, हौ त्यो चाहिँ अलिकति हाइलाइट गरिदिनुहोस् न। किन भन्दाखेरि अब जुन रिजनको कारणले उहाँहरूलाई टर्मिनेट गरिएको थियो है, अब त्यो कुन चाहिँ बेसिसमा जजले अब त्यो उयो गर्नुभयो त्यसको?
होइन, राइट टु इक्वालिटी म पटक पटक भन्दैछु, राइट टु इक्वालिटीको बेसिसमा होइन, सरकारको फैसला चाहिँ आर्बिट्रेरी हुनु भएन नि त होइन। मन पर्नेलाई चाहिँ राख्ने, मन नपर्नेलाई निकाल्ने, मन पर्नेलाई रेगुलर गर्ने, मन नपरेकोलाई रेगुलर नगर्ने। अब सरकारले कसलाई मन पराउँछ भन्दा उसको काडरको मान्छे मात्रै मन पराउँछ नि त, मन नपराउने भनेको विपक्षको लागि। त्यस कारणले गर्दा अब right to equality fundamental right हो नि त। अन्त यही आधारमा चाहिँ आज कोर्टले फैसला दिएर सबैलाई न्याय दिएको हो।
एउटा लास्ट क्वेसन कि तपाईँहरूको I think भर्खरै पनि एउटा केसमा अब क्याबकै फेभरमा लाग्दैछ कि यो न्यायाधीश या न्याय प्रणालीमा अलिकति परिवर्तन आयो लेटली, यो चिफ जस्टिसको चेन्ज भएर केही भएको जस्तो लाग्छ कि do you think तपाईँहरूको केस लङ स्ट्यान्डिङ हो र यो तपाईँहरूले अब जेन्युन प्रकारले जित्नुहुन्छ?
होइन, अब यो त अब न्यायालयको आफ्नो आफ्नो उहाँहरूको कुन तरिकाले फङ्सन गर्छ त्यो त न्यायालयको आफ्नो उहाँहरूको हुन्छ, त्यसमा हाम्रो भन्नु केही छैन। तर यो जुन धारावाहिक रूपमा दुईवटा केसको सिटिजन एक्सन पार्टी जुन केसको पक्षधर थियो त्यो केसमा पोजिटिभ भर्डिक्ट आउनु भनेको काहीँ न काहीँ सिक्किममा अहिले पनि के भन्छ सत्य है, सत्यले जित्दैछ। अनि हामीले त सुरुदेखि नै न्यायालयमाथि पूर्ण भरोसा राखेका थियौँ र न्यायालयले संविधानलाई नै सिरोपर गरेर जुन जुन पनि है कानुनहरू विपरीत, कानुनको विपरीत गएर सरकारले काम गर्दै थियो त्यसमा सरकारलाई ऐना देखाएको छ। किन भन्दाखेरि at the end of the day जुडिसियरीको काम नै त्यही हो, भारतको संविधानलाई प्रोटेक्ट गर्नु, जनताको अधिकारलाई प्रोटेक्ट गर्नु हो। त्यसमा जुडिसियरी खडा उत्रेको छ। यसमा हामी उहाँहरूलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छौँ।